आइएसटीमा चाहिँ नि अहिलेसम्म हाम्रो 2000 प्लस ग्रेजुएट्सहरू भइसकेको छ। ग्रेजुएसनको नेक्स्ट डे नै उनीहरूले चाहिँ नि इम्प्लोइमेन्टको अपर्च्युनिटीहरू पाउने देखिएको छ। अहिलेसम्म कोही खाली बस्नु परेको छैन। आफूले आफूलाई कसरी प्रेजेन्ट गर्ने त्यो सिकेको हुन्छ, सिक्छन् हाम्रोमा। डिजर्भिङ स्टुडेन्टलाई हो होइन छात्रवृत्ति। त्यसमा त एउटा यो एकाडेमिकली उनीहरूको आफ्नो अचिभमेन्ट जुन छ त्यसको बेसिसमा हामीले स्कलरसिप दिन्छौँ। अहिलेको यो एजुकेसन सिनारियो भनेको चाहिँ यस्तो हुनपर्छ कि जहाँ चाहिँ विद्यार्थीहरूले पढ्ने बित्तिकै त्यसलाई चाहिँ युटिलाइज गर्न सकुन् कि होइन, नत्र भए त यत्रो 20 वर्षसम्मको ग्रेजुएट्सहरू त लथालिङ्ग हुनुपर्ने हो नि त। उनीहरूको लाइफ सेभ भएको छ, के अरे सेप अप भएको छ, उनीहरूको करियर राम्रो भएको छ, उनीहरूले संसारको जुनै ठाउँमा गएर पनि फर्दर एजुकेसन गर्न पाएको छ। नेपालको शैक्षिक क्षेत्र हामी कम्पिटेटिभ छौँ, हामी केपेबल छौँ होइन, हामीसँग एउटा रोड म्याप पनि छ र हामीले चाहिँ विद्यार्थीलाई कुन लेभलबाट गयो भने चाहिँ उनीहरूको सिकाइ सजिलो हुन्छ, उनीहरूको लर्निङ एन्ड चाहिँ इन्भाइरोमेन्ट एउटा फन क्रिएट हुन्छ र उनीहरूलाई चाहिँ कलेजमा आउँदाखेरि चाहिँ बर्डन भन्दा पनि उत्सुकता होस् आउने भनेर। त्यसरी नै हाम्रो आइएसटीको चाहिँ सुरुदेखि नै हाम्रो लक्ष्य नै त्यही हो।
नमस्कार, केन्द्रबिन्दु शैक्षिक संवादमा स्वागत छ। म समीक्षा कटेल। शैक्षिक संवादमा हामी निरन्तर विभिन्न कलेजका प्रमुख, प्रधानाध्यापक, कार्यकारी अधिकृत, सीईओ लगायतसँग कुराकानी गर्दै आइरहेका छौँ। उहाँहरूसँग विशेष गरी हामी शिक्षा क्षेत्रका अवसर, समस्या, साथै विद्यालयमा पठन पाठन हुने संकाय, कलेजको अवस्था लगायतका विषयसँग सम्बन्धित रही कुराकानी गर्ने गर्छौँ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि आज हामीले International School of Tourism and Hotel Management IST कलेजकी प्रधान अध्यापक सम्झना बस्न्यातलाई निम्ति आएका छौँ। विगत लामो समयदेखि प्राविधिक साथै गुणस्तरीय शिक्षामा फोकस भई पठन पाठन सञ्चालन गर्दै आईएसटी कलेज विद्यार्थीको करियरप्रति दृढ छ। प्रधान अध्यापक बस्न्यातसँग आईएसटी कलेजले विद्यार्थीको भविष्यलाई अब्बल बनाउनका लागि चालेका कदम, नेपालको वर्तमान शैक्षिक अवस्था साथै सुधारका लागि गर्न सकिने प्रयास र विद्यार्थीले आईएसटी कलेज नै किन पढ्ने भन्ने विषयसँग केन्द्रित रही कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार म्याम, यहाँलाई केन्द्रबिन्दु शैक्षिक संवादमा स्वागत छ।
Thank you.
सन्चै हुनुहुन्छ?
एकदम।
आईएसटी कलेजमा आबद्ध हुनुहुन्छ होइन? आईएसटी कलेज कस्तो शैक्षिक संस्था हो र त्यहाँ पढाइ हुने कोर्सहरूको बारेमा जानकारी दिनुहोस् न।
हामी चाहिँ यो आईएसटी कलेज र आईएसटी सेकेन्ड्री स्कुल भनेर दुईवटा छ होइन। एउटा हाई स्कुल भयो, एउटा ब्याचलर्स लेभलको स्टडिज भयो। हाई स्कुलमा चाहिँ नि हाम्रो यो म्यानेजमेन्ट सम्बन्धी पढाइहरू, hotel management, tourism management, general management र यो IT computer science सम्बन्धी कोर्सेसहरू हुन्छ। र ब्याचलर्समा चाहिँ नि हाम्रो होटल म्यानेजमेन्ट र tourism management, so more so हामी चाहिँ नि यो हस्पिटालिटी एजुकेसन प्रोभाइडर्स हो।
हजुर, र उपत्यकाभित्र चाहिँ सयौँको सङ्ख्यामा +2 स्नातक पढाउने कलेजहरू छन्। आईएसटी कलेज नै किन रोज्ने भनेर मैले यहाँलाई सोधेँ भने यहाँको आन्सर के हुन्छ?
यो त अब विद्यार्थीको आफ्नो छनौटको कुरा हो होइन। म चाहिँ के भन्छु भन्दाखेरि आफूले इन्भेस्ट, यो पढाइ भनेको त इन्भेस्ट हो नि त होइन। आफ्नो टाइम भयो, एफर्ट भयो, एनर्जी भयो, मनी भयो, त्यो इन्भेस्ट गरेपछि रिटर्न आउने संस्था हेर्नु पर्यो र कति how soon you get the return त्यो हेर्नु पर्यो। र आइएसटीमा चाहिँ नि अहिलेसम्म हाम्रो 2000 प्लस ग्रेजुएट्सहरू भइसकेको छ। ग्रेजुएसनको नेक्स्ट डे नै उनीहरूले चाहिँ नि इम्प्लोइमेन्टको अपर्च्युनिटीहरू पाउने देखिएको छ। अहिलेसम्म कोही खाली बस्नु परेको छैन। त्यसले गर्दाखेरि र विद्यार्थीहरूलाई त्यो दौरानमा चाहिँ नि हाम्रोमा एउटा होलिस्टिक अप्रोच हुन्छ कि उनीहरूलाई चाहिँ आउने पढ्ने जाने भन्दा पनि overall development of the student त्यो हामी गर्छौँ। त्यसले गर्दा आइएसटीमा आउँदाखेरि चाहिँ रिग्रेट गर्नु पर्दैन।
हजुर, र आईएसटी कलेजले विद्यार्थीहरूलाई पुर्याउँदै आएको सेवा सुविधाहरू चाहिँ के कस्तो छ?
मैले अघि भने नि, हाम्रो चाहिँ नि एउटा होलिस्टिक अप्रोच हुन्छ, converting a student into a professional भनेर भन्छौँ हामी होइन। त्यसमा उनीहरूको एटिच्युड भयो, उनीहरूको ग्रुमिङ भयो, उनीहरूको डिसिप्लिन भयो, त्यो पार्टमा पनि हामीले धेरै नै एम्फसाइज गरेका हुन्छौँ। किन भन्दाखेरि स्किल भनेको त जुन जङ्क्चरमा पनि सिक्न सकिन्छ, एकाडेमिक डिग्री भनेको पढिसकेपछि गर्न पनि सकिन्छ होइन। तर एउटा रिक्वायर्ड पोजिटिभ एटिच्युड भएन भने चाहिँ प्रब्लम हुन्छ कि पछि इभेन्चुअली जब मार्केटमा जाँदाखेरि। त्यसको लागि चाहिँ नि हामी उनीहरूलाई डे वानदेखि नै त्यसमा ढाल्ने पर्सनालिटी डेभलपमेन्टको चाहिँ एकदमै हामी फोकस गर्छौँ होइन। र अर्को चाहिँ नि यो पढाइ नै एउटा यो ह्यान्ड्स अन लर्निङ एक्सपिरियन्सवाला पढाइ हो, लाइफ स्किलवाला पढाइ हो होइन। त्यसले गर्दाखेरि उनीहरूले आफूले आफूलाई कसरी प्रेजेन्ट गर्ने त्यो सिकेको हुन्छ, सिक्छन् हाम्रोमा। र at the end of the day त ग्रेजुएट हुने र डिग्री लिने त भइहाल्यो।
हजुर, र एसईको नतिजा अब केही महिनामा आउँदैछ र अभिभावक विद्यार्थी कुन कलेज पढ्ने भनेर चाहिँ उहाँहरू घुम्ने गर्नुहुन्छ, खोज्ने गर्नुहुन्छ, उहाँहरूको लागि यहाँले दिने सुझाव चाहिँ के रहेको छ?
म त के भन्छु भन्दाखेरि विद्यार्थीले जहिले पनि आफ्नो इन्ट्रेस्ट होइन, र भोलि चाहिँ नि यो पढाइले मलाई कतिको हेल्प गर्छ मेरो करियरमा, किन पढ्ने भनेकै हामीले इभेन्चुअली करियर बनाउनलाई हो नि त होइन, अनि गर्छ कि गर्दैन, र यो इन्स्टिट्युसनको ब्रान्ड भ्याल्यु के छ, ग्रेजुएट्सहरूको स्टेटस के छ, टिचर्सहरू कस्तो छ, management how positive they are with the students, त्यो हेर्नुपर्छ कि। र त्यो हेरिसकेपछि चाहिँ नि आफूले इन्ट्रेस्ट, आफूले त्यो सबै रिसर्च गरेर गइसकेपछि पढाइको पनि त मजा आउँछ नि त। अनि त्यसले गर्दा म चाहिँ नि नम्बर वान चाहिँ के एम्फसाइज गर्न भन्छु केटाकेटीलाई भन्दाखेरि घुम्नुपर्छ, हेर्नुपर्छ, रिसर्च गर्नुपर्छ। कसैले पढ्यो भन्दैमा लैलैमा लगाएर त्यो इन्स्टिट्युसनमा गएर पढ्ने कुरै आउँदैन होइन। र एट the same time मलाई रिटर्न चाहिँ how soon I will get त्यो चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको कलेजमा चाहिँ कस्ता विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था गर्नुभएको छ?
डिजर्भिङ स्टुडेन्टलाई हो होइन छात्रवृत्ति। त्यसमा त एउटा यो एकाडेमिकली उनीहरूको आफ्नो अचिभमेन्ट जुन छ त्यसको बेसिसमा हामीले स्कलरसिप दिन्छौँ। यो त नेपाल सरकारले नै छुट्याएको छ स्कलरसिप दिनुपर्छ भनेर, एउटा सर्टन क्राइटेरिया छ, त्यो क्राइटेरियामा मिट हुने स्टुडेन्टहरूले पाउँछन्। र एट the same time मैले अघि भनिहालेँ एकाडेमिकली साउन्ड स्टुडेन्टहरू एउटा भयो, अर्को फाइनेन्सियली अलिकति ब्याकग्राउन्ड त्यति अफोर्ड गर्न नसक्ने तर एकदमै इन्ट्रेस्ट छ त्यो विद्यार्थीमा, पढाइमा एकदमै अब्बल छ भने त्यस्तो विद्यार्थीले पाउँछन्। र अर्को चाहिँ नि हामीले चाहिँ के हेर्छौँ भन्दाखेरि इभन लाइक पढाइमा पनि ठिक ठिकै छ तर एकदमै पोजिटिभ छ त्यो बच्चा र एकदमै interest, high level of interest छ नि, त्यस्तो बच्चाले पनि स्कलरसिप पाउँछन्।
हजुर, र सरकारले चाहिँ विद्यालयलाई कक्षा 12 सम्म सञ्चालन गर्न अनिवार्य रूपमा सञ्चालन गर्नको लागि अनुमति दिएको छ। 10सम्म पढाइ हुन्थ्यो भने अहिले 12सम्म पढाइ हुन थालेको छ। यसले चाहिँ नयाँ विद्यार्थी भर्नामा चाहिँ कतिको असर गर्ला?
अब त्यसको लागि त सरकारले टाइम पनि दिएको छ नि त होइन। त्यही अनुसारले स्लोली हामीले जस्तो नयाँ नियम आयो त्यही अनुसारले आफूलाई पनि ढाल्दै लानुपर्छ। मेबी हामीले पनि स्कुल लेभलबाटै स्टार्ट गर्न पनि हुनसक्छ। त्यसले गर्दाखेरि अहिलेसम्म त अब त्यो लाइक ट्रायलकै प्रोसेसमा छ, इभेन्चुअली रिक्वायर्ड भयो भने हामीले पनि त्यही अनुसारले नै नीति नियम अनुसारले नै जानुपर्छ नि।
हजुर, र शैक्षिक सुधारका कुराहरू धेरै आइरहेका छन् होइन, आईएसटी कलेजले चाहिँ शैक्षिक सुधारको लागि गरेको प्रयासहरू के के छ?
अहिलेको यो एजुकेसन सिनारियो भनेको चाहिँ यस्तो हुनपर्छ कि जहाँ चाहिँ विद्यार्थीहरूले पढ्ने बित्तिकै त्यसलाई चाहिँ युटिलाइज गर्न सकुन् कि एउटा डिग्री लियो अनि फेरि अर्को त्यसमा टपअप गर्न पर्ने, त्यो पढाइमा नै त्यो रुमल्लेर बस्ने भन्दा पनि त्यो पढेको चिजलाई इमिडिएटली उसले चाहिँ युटिलाइज गर्न सकोस्, त्यस्तो खालको पढाइ चाहिन्छ। र फर्चुनेटली हाम्रो चाहिँ एजुकेसन नै त्यस्तै हो, किन भन्दा यो हस्पिटालिटी एजुकेसन भनेको एकदमै ह्यान्ड्स अन पढाइ हो होइन। पढ्दा पढ्दै नै उनीहरूले त्यो स्किललाई युटिलाइज गर्न सक्छन्। त्यसले गर्दा यो वर्षौँ वर्ष पढेर एउटा डिग्री लिएर त्यसपछि वेयर नेक्स्ट भन्ने चाहिँ नि त्यो एउटा कन्फ्युजनको इन्भाइरोमेन्ट छ नि, त्यसलाई चाहिँ चिर्नुपर्ने जस्तो लाग्छ। र हामीले पनि त्यसरी नै विद्यार्थीहरूलाई चाहिँ इमिडिएटली लाइक वाइल स्टडिङ नै उनीहरू जब मार्केटमा फिट हुने गरेर हाम्रो प्रयास चाहिँ त्यसरी गइरहेको छ।
हजुर, र एसईको नतिजा आउँदैछ, विद्यार्थीहरूलाई चाहिँ यहाँले कस्तो विषय छनौट गर्नको लागि सुझाव दिनुहुन्छ?
अब मैले अघि पनि भनिहालेँ नि होइन, लैलैमा लागेर मेरो साथीले पढाएको छ अथवा somebody else told me to do it भनेर भनौँ भन्दा पनि एउटा त आफ्नो इन्ट्रेस्ट हेर्नु पऱ्यो होइन। अनि अर्को चाहिँ नि यो पढाइले चाहिँ नि मलाई भोलि मेरो फ्युचरमा हेल्प गर्छ, मेरो करियरमा हेल्प गर्छ, मेरो इन्ट्रेस्टलाई अझ एड अन गर्छ भन्ने खालको त्यस्तो खालको पढाइ इम्पोर्टेन्ट छ। र अहिलेको कन्टेक्स्टमा चाहिँ नि यो ह्यान्ड्स अन एजुकेसनहरू, टेक्निकल स्किल बेस्ड एजुकेसन चाहिँ धेरै इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई। त्यसले चाहिँ नि आफू काम गर्नलाई होस् अथवा आफू कुनै अन्टरप्रिन्योर भएर काम गर्नलाई होस्, जेलाई पनि फिट हुन्छ कि बच्चाहरू, त्यस्तो गर्नु जरुरी देख्छु म।
स्पेसली +2 पछाडि चाहिँ ठुलो सङ्ख्यामा उच्च शिक्षाको लागि विद्यार्थीहरू विदेशिएको देखिन्छ। यसको मुख्य कारण चाहिँ नेपालको शैक्षिक संस्थाहरूले व्यवहारिक शिक्षा, गुणस्तरीय शिक्षा दिन नसक्नुकै कारण हो।
म चाहिँ मान्दिनँ त्यो, किन भन्दाखेरि हाम्रो चाहिँ नि नेपालमा हामीले वर्ल्ड क्लास एजुकेसन दिन नसक्ने भन्ने होइन होइन। यो विद्यार्थीहरू विदेशिनुको कारण चाहिँ पढाइपछि अपर्च्युनिटी नदेखेर जस्तो लाग्छ मलाई चाहिँ नि। किन अब हामीले यत्रो 20 वर्ष भइसक्यो कलेज सञ्चालन गरेको, हामी कहाँ ग्रेजुएट भएर गएको विद्यार्थीहरूले संसारको कुनै युनिभर्सिटीमा पनि फाइट गरेर उनीहरूले फर्दर स्टडिज गर्न पाइरहेको छ, संसारमा जहाँ गएर पनि काम गर्न पाइरहेको छ भनेपछि त हाम्रो एजुकेसन नराम्रो होइन नि त। हो, अब कति कुरामा चाहिँ नि हामीले अपडेट र अपग्रेड गर्नै पर्छ होइन।
More hands on, more life स्किलहरू सिकाउनै पर्छ, त्यो हो। तर त्यो प्राइमेरीली नेपालमा चाहिँ नि यो एजुकेसन इन्स्टिट्युसनहरूले दिन नसकेर गएको भन्दा पनि एजुकेसन पछिको स्कोप नदेखेर गएको जस्तो लाग्छ मलाई चाहिँ नि।
हजुर, शैक्षिक संस्थाहरूले, नेपालको शैक्षिक संस्थाहरूले गुणस्तरीय शिक्षा दिइरहेका छन् त, व्यावहारिक शिक्षा दिइरहेका छन् जस्तो लाग्छ यहाँलाई?
होइन, सबैलाई एउटै अम्ब्रेला एउटै बास्केटमा राख्न त मिलेन नि त, होइन। अब गर्नेले त गरिरहेको छ नि त। कन्ट्रोलिङ एज बडिज हुन्छ, उहाँहरूले हेर्नुपर्ने कुरा हो यो चाहिँ नि। सबैले दिएको छ भन्दा पनि भन्दिनँ र कसैले दिएको छैन पनि भन्दिनँ। हाम्रो एजुकेसन सिस्टममै कुनै केही फल्ट छ भने त उहाँहरूले हेरिदिनु पर्यो। तर majority of us, we are working very hard, होइन। नत्र भए त यत्रो 20 वर्षसम्मको ग्रेजुएट्सहरू त लथालिङ्ग हुनुपर्ने हो नि त। उनीहरूको लाइफ सेभ भएको छ, के अरे सेप अप भएको छ, उनीहरूको करियर राम्रो भएको छ, उनीहरूले संसारको जुनै ठाउँमा गएर पनि फर्दर एजुकेसन गर्न पाएको छ, उनीहरूको क्रेडिट ट्रान्सफरहरू भएको छ भनेपछि त नराम्रो त भन्न मिल्दैन। र एट the same time सबैलाई एउटै बास्केटमा राखेर नेपालको शैक्षिक यो उन्नति नै भएको छैन भन्न पनि मिलेन नि त।
शैक्षिक क्षेत्र सुधारोन्मुख छ र अझै सुधार गर्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
होइन, सुधार त अब त्यो there is always room for improvement, होइन। कसैले पनि हामी एकदमै उ छ भन्नु त मिल्दैन। मैले अघि भनिहालेँ नि, मेन हाम्रो यहाँ चाहिँ नि यो एकाडेमिक क्यालेन्डर प्रपरली फलो हुनपर्छ। त्यो नभएर पनि विद्यार्थीहरू फ्रस्ट्रेसन भएर बाहिर गएको जस्तो लाग्छ मलाई, स्पेसली कति युनिभर्सिटिजहरूको हामीले केसेसहरू सुनिरहेको हुन्छौँ। अर्को चाहिँ नि एकदमै यो प्र्याक्टिकल ह्यान्ड्स अन एजुकेसन ल्याउनु एकदमै जरुरी छ र हामीले चाहिँ नि मार्केटसँग मिल्ने एजुकेसन दिनुपर्छ कि जस्तो ग्रेजुएट भएर गइसकेपछि त्यो इमिडिएटली उसले त्यो नलेजलाई युटिलाइज गर्न सकोस् न भनेपछि हामीले अपग्रेड गर्नु जरुरी छ। इन्टरनेसनली के के छ अहिलेको नयाँ कोर्सेसहरू अभाइलेबल, त्यो इन्कर्पोरेट गर्नु जरुरी छ। त्यसरी त हो नि यङ्स्टर्सहरूलाई रिटेन गर्न सक्ने। हामीसँग यही छ, यही पढ, अरू अप्सन छैन भने त उनीहरूले अरू नयाँ अप्सन खोज्नु त स्वाभाविकै हो नि। त्यसले गर्दाखेरि लाइक हामी ग्लोबल भिलेजको कुरा गर्छौँ, इन्टरनेसनल कम्पिटिसनको कुरा गर्छौँ भनेपछि त के भइरहेको छ त भनेर त्यो हेरेर त्यसलाई त्यही अनुसारले हामीले यहाँ इन्कर्पोरेट गर्नु त जरुरी नै छ नि।
हजुर, र गुणस्तरीय शिक्षा दिन चुक्नुमा चाहिँ शैक्षिक संस्था बढी जिम्मेवार हो जस्तो लाग्छ कि सरकार जिम्मेवार हो कि कुन निकाय चाहिँ बढी जिम्मेवार हो जस्तो लाग्छ यहाँलाई?
अनि यो भनेर पोइन्ट आउट गर्नुभन्दा पनि हाम्रो चाहिँ नि एउटा यहाँ नेपालमा चाहिँ नि उसले उसलाई उसले उसलाई दोष तेर्साउने मात्रै जस्तो लाग्छ क्या मलाई चाहिँ नि। सबैले मिलेर गऱ्यो भने त ठुलो कुरा होइन नि त, होइन। जस्तो अब सरकारको गुणस्तर हेर्ने निकायले पनि त यो कन्सर्न मान्छेहरूसँग बसेर चेक गर्नु पर्यो, के गर्दाखेरि राम्रो हुन्छ भनेर भन्नु पर्यो, होइन। शैक्षिक संस्थाहरूले पनि हामीले चाहिँ नि यसरी इन्कर्पोरेट गर्यो भने विद्यार्थीलाई अझ बढी विद्यार्थी ल्याउने मात्रै होइन, विद्यार्थी आइसकेपछि हामी के दिन्छौँ त विद्यार्थीलाई भने त्यो एउटा होमवर्क गर्नु एकदमै जरुरी देख्छ। र सबैले मिलेर गऱ्यो भने चाहिँ प्रब्लम छैन कि। यहाँ चाहिँ उसले उसलाई औँला ठडाउने, उसले उसलाई औँला ठडाउने भएर नै प्रब्लम भएको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, यहाँले विद्यालय तहमा देख्नुभएको समस्याहरू के के हो?
विद्यालय तहमा चाहिँ अहिलेको कन्टेक्समा होइन, पहिला पहिला हामीले यसो लाइक 7-8 क्लासको बच्चाहरूलाई सोद्धाखेरि तिमीहरू के गर्छौ अब भन्दा एसईई पास गर्ने, +2 गर्ने अनि यो पढ्ने भन्ने हुन्थ्यो। अब अहिले चाहिँ लाइक फ्रम then only नै उनीहरू चाहिँ विदेश जाने, अस्ट्रेलिया जाने, युएस जाने, क्यानाडा जाने भन्ने छ। भन्नुको मतलब त हामीले मेबी हाम्रो भ्याल्यु बेस्ड एजुकेसन भएन कि स्कुल लेभलमा नै, होइन। हाम्रो लाइक एउटा सोसियल स्टडिज भनेर सब्जेक्ट राखिदिएको छ, त्यो सब्जेक्ट पनि यति भास्ट र यति गाह्रो छ, विद्यार्थीले झिझो मान्छन् क्या। भन्नुको मतलब त एजुकेसनमा नै देश प्रेम होइन, देशभक्ति, नेपालमा बस्नुपर्छ, नेपालमा के के अपर्च्युनिटिज छ भने त स्कुल लेभलदेखि पढाउँदै लानु पऱ्यो नि त। त्यो चाहिँ अलि नभएको जस्तो लाग्छ। र मलाई स्कुलहरूले पनि यो विद्यार्थीहरूलाई टुरहरूमा लगेको देख्छु, होइन। आफ्नो देशभन्दा पनि विदेशमा बढी लाने, अनि त्यो बच्चाहरूले त्यहाँको एकदमै त्यो झिलिमिली देखिसकेपछि त्यहीँ जान चाहिँ इच्छा गरिहाल्छ नि। भन्नुको मतलब स्कुल लेभलदेखि नै मोरल साइन्सेसहरूमा यो आफ्नो अपर्च्युनिटिजको बारेमा, देशको बारेमा पढाउँदै लगेर उनीहरूलाई चाहिँ आफ्नै माटोमा भिज्ने चाहिँ नि एउटा भ्याल्यु बेस्ड एजुकेसन हुनु चाहिँ एकदमै जरुरी देख्छु म।
हजुर, र नेपालको शैक्षिक क्षेत्रलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ यहाँले?
नेपालको शैक्षिक क्षेत्र हामी कम्पिटेटिभ छौँ, हामी केपेबल छौँ, होइन। हामीसँग एउटा रोड म्याप पनि छ। तर एउटा मैले अघि पनि भनिहालेँ नि, सबैजना समेटेर जानुभन्दा पनि आफ्नो आफ्नो गुट जस्तो भयो कि त्यसले गर्दाखेरि प्रब्लम भएको जस्तो लाग्छ। If we start working together, उसले उसलाई कम्प्लिमेन्ट गर्ने, उसले उसलाई कम्प्लिमेन्ट गर्ने भयो भने त सबैको एउटा साझा हुन्छ नि त एजुकेसन। किन भन्दाखेरि एजुकेसन फिल्ड भनेको धेरै इम्पोर्टेन्ट फिल्ड हो।
हामीले चाहिँ नि फ्युचर जेनेरेसन प्रड्युस गरिरहेको हुन्छौँ, त्यो फ्युचर जेनेरेसनले नै हो देशलाई अगाडि बढाउने होइन। त्यसले गर्दाखेरि आफू स्ट्यान्ड अलोन भन्नु हुनुभन्दा पनि हामी सबैजना मिलेर गर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। त्यसमा चाहिँ अलिकति चुक्या हो कि जस्तो फिल हुन्छ।
हजुर, र यहाँको सुरुवाती अवस्थाको शिक्षा र यहाँसम्म आइपुग्दाको शिक्षामा चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ, के फरक पाउनुहुन्छ यहाँले?
नेपालमा चाहिँ एउटा के छ भन्दाखेरि एउटा फिल्ड राम्रो भयो भने यही राम्रो रहेछ भने सबैजनाले त्यसमै हात हाल्ने एउटा बानी देखाएको छु मैले होइन। सक्नेले गर्ने हो, कपी गर्ने चाहिँ होइन। यसले गरेको छ भन्दा त्यो यो ठाउँसम्म हामी आउँदा त हामीले पनि धेरै स्ट्रगलहरू गऱ्यौँ होला, हामीले धेरै ट्रायल एन्ड टेस्टेड मेथड्सहरू युज गऱ्यौँ होला होइन। कति फेलियर्सहरू भयो होला, कति सक्सेसहरू भयो होला। अब त्यो देखेर अर्कोले आएर यसरी नै गर्ने भनेर त भएन नि त। त्यसले गर्दाखेरि चाहिँ नि हामीले बिगिनिङ गर्दा र अहिलेसम्ममा आउँदाखेरि एउटा कन्सिस्टेन्सी चाहिँ के देखाएको छु भन्दाखेरि कलेज चाहिँ नयाँ खोल्ने धेरै बढेको छ होइन, त्यो चाहिँ कन्सिस्टेन्सी हो। र अर्को चाहिँ नि विद्यार्थीहरूलाई भ्याल्यु बेस्ड एजुकेसन, यो चाहिँ नि प्र्याक्टिकल एजुकेसनमा चाहिँ नि अलिक फोकस कम हुँदै गयो कि जस्तो फिल हुन्छ मलाई चाहिँ। त्यसमा चाहिँ नि अलिक फोकस गर्नुपर्ने जरुरी देख्छु।
हजुर, र यहाँले विद्यार्थीहरूसँग लामो समय व्यतीत गरिसक्नुभयो, अबको विद्यार्थीको रोजाइ चाहिँ के पाउनु भएको छ?
अहिलेको विद्यार्थीको रोजाइ भनेको चाहिँ मैले अघि पनि भनिहालेँ, उनीहरूले पनि यो क्लासरुम एजुकेसन भन्दा पनि at the end of the day skill oriented education नै खोज्छन् होइन, जुन सुकै सेक्टरमा गएर होस्। त्यसले गर्दाखेरि हामीले मोर अफ प्र्याक्टिकलहरू, इनोभेसन्सहरू इन्कर्पोरेट गर्न पर्ने, हाम्रो यो टिचिङ लर्निङ प्याडागोजीहरू चेन्ज गर्न पर्ने र अहिलेको विद्यार्थीहरू भनेको धेरै अवेरनेस भएको विद्यार्थीहरू हो होइन। अनि त्यसले गर्दाखेरि उनीहरूको लेभलमा कम्पिट गर्न पर्ने हुँदाखेरि चाहिँ इभन टिचर्सहरूको पनि त्यही अनुसारको डेभलपमेन्ट हुनपर्ने त्यो चाहिँ देखेको छु। र अहिलेको स्टुडेन्टहरूको रोजाइ नै भनेको चाहिँ नि मेरो ग्रेजुएट भइसकेपछि how soon I get the return, त्यसमा नै बढ्ता उनीहरूको चासो देख्छु म।
हजुर, र देश अहिले आर्थिक मन्दीमा चलिरहेको छ होइन, र त्यसको मार चाहिँ हरेक क्षेत्रमा परेको छ नि त। यो शैक्षिक संस्थाहरू चाहिँ कसरी चलिरहेको छ, त्यसको प्रभाव चाहिँ शैक्षिक क्षेत्रमा परेको छ कि छैन?
डेफिनेटली नै परिहाल्छ होइन, एउटा रिसेसन हुने बित्तिकै त हरेक क्षेत्रमा परिहाल्छ। र अर्को मार चाहिँ नै हाम्रोमा अहिले यो यङ जेनेरेसनहरू जुन विदेश जाने लहरो आएको छ नि त, त्यसले गर्दाखेरि पनि परेको छ। र यो एउटा इन्स्टिट्युसन मात्रै होइन, ओभरअल सबैलाई परेको छ। यो चाहिँ नि अहिलेको कन्टेक्स्टमा चाहिँ हामीले सर्भाइभललाई नै बढ्ता फोकस गर्नुपर्ने हुन्छ र आफ्नो क्वालिटीलाई मेन्टेन र गऱ्यो भने चाहिँ इभेन्चुअली यसको रिपअप त हुन्छै हुन्छ होइन। तर एट the moment चाहिँ नि एउटा भन्दा पनि एन्टायर सेक्टरलाई नै यो चाहिँ प्रब्लम छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, र हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अन्त्यमा चाहिँ विषय मैले आईएसटी कलेजसँगै जोड्न चाहेँ, यहाँको कलेजको भावी योजनाहरूको बारेमा बताइदिनुहोस् न।
हामी चाहिँ नि एउटा त यो क्वालिटीलाई अपग्रेड र अपडेट गर्नेमा हामी एकदमै फोकस छ। हाम्रो युनिभर्सिटी पनि त्यस्तै नै छ होइन, it's more of applied sciences भएको भएर। र अर्को चाहिँ नि अब यो हस्पिटालिटी एजुकेसन मात्रै भन्दा पनि अरू टेक्निकल बेस्ड एजुकेसन पनि हामी त्यसमा एड अन गर्दै लान्छौँ। र हामीले चाहिँ विद्यार्थीलाई कुन लेभलबाट गयो भने चाहिँ उनीहरूको सिकाइ सजिलो हुन्छ, उनीहरूको लर्निङ एन्ड चाहिँ इन्भाइरोमेन्ट एउटा फन क्रिएट हुन्छ र उनीहरूलाई चाहिँ कलेजमा आउँदाखेरि चाहिँ बर्डन भन्दा पनि उत्सुकता होस् आउने भनेर। त्यसरी नै हाम्रो आइएसटीको चाहिँ सुरुदेखि नै हाम्रो लक्ष्य नै त्यही हो। र हामी चाहिँ जहिले पनि क्वालिटीमा नै फोकस गर्छौँ, किनभने क्वालिटीमा फोकस गऱ्यो भने चाहिँ त्यसको रिजल्ट पनि पोजिटिभ आउँछ जहिले पनि।
हजुर, र हाम्रो निमन्त्रणा स्वीकारेर यहाँसम्म आइदिनु भयो, केन्द्रबिन्दुलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि केन्द्रबिन्दुले यसरी प्लेटफर्म दिनुभयो so that we could share about IST, हाम्रो नेपालको एजुकेसनको बारेमा। त्यसको लागि धन्यवाद। Thank you.
हस्, thank you.
दर्शकवृन्द, आज हामीले आईएसटी कलेजकी प्रधान अध्यापक सम्झना बस्न्यातसँग कुराकानी गर्यौं। हाम्रो भेट अर्को श्रृङ्खलामा हुने नै छ। त्यतिन्जेल हेर्दै गर्नुहोला केन्द्रबिन्दु टिभी। नमस्कार।
Aawaran Skin Clinic.
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।